होल्डिङ सेन्टरमा राखिएको छ। त्यो सेन्टर पनि डुबान क्षेत्रै रहेछ, एकदमै डुबान क्षेत्र रहेछ। त्यो एकदमै छिटोभन्दा छिटो चाहिँ त्यहाँबाट अन्यत्र राख्नुपर्ने देखिन्छ होइन। र धेरैजसो त्यहाँको सामाजिक हिसाबले पनि महिलाहरू सँगै बस्नुपर्ने, त्यहाँ चाहिँ एकदमै लिमिटेड ठाउँमा एउटै घरको एउटै टेन्टमा धेरैजना बस्नुपर्ने, बच्चाहरूले पढ्नलाई त त्यति चाहिँ व्यवस्था उपयुक्त चाहिँ वातावरण नबनेको भन्ने कुराहरू पनि प्राप्त। अब त्यहाँ हामीलाई त त्यहाँ इन्ट्री गर्न दिएकै थियो, केही पत्रकार साथीहरू पनि त्यहाँ जानुभएको थियो, त्यस्तो थिएन, रोकावट थिएन। र त्यहाँ धेरैको गुनासो शैक्षिक सत्र पनि एकजनाको त त्यहाँ जाँच दिन पनि चाहिँ केही पनि नभएर जाँचमा पनि धेरै चाहिँ 12 क्लासको 12को एक्जाम पनि राम्रो भएन, मेरो भयो भन्ने कुरा थियो। उहाँलाई छुट्टै व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ। र एउटा महिलाहरूसँगै बस्नुपर्ने धेरै कुराहरू सामाजिक रूपमा पनि अलिकति अप्ठ्यारो भन्ने उहाँहरूले फेरि गर्नुभएको छ। आर्थिक रूपमा उहाँहरू धेरै नै रोजगारी गुमेर र ब्याङ्कको ब्याजहरू तिर्न नसकेर हामीलाई अप्ठ्यारो हुने भयो भन्ने धेरै चिन्ताहरू देखिन्छ। त्यो भएको हुनाले यस्तो विषयलाई चाहिँ सरकारले तत्कालै अब एउटा सरकारी जग्गाबाट अर्को सरकारी जग्गामा गएको छ, अब यसको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ। त्यो सँगसँगै रोजगारी पनि जोड्नुपर्छ, शिक्षा स्वास्थ्य यी सबैलाई जोडेर चाहिँ तत्कालै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हामीले पनि त्यही जोरदार माग गरेका छौँ।